Hello guys, welcome back to my another video. साथीहरु, यो भिडियोमा हामीहरुले सिक्नेछौँ कि हामी आफ्नै ब्राउजर कसरी बनाउन सक्छौँ। हामी जब कतिपय साथीहरुले मलाई सोध्यो कि यार ब्राउजर कसरी बनाइहाल्छौ तिमी र त्यो ब्राउजरको माध्यमबाट अर्निङ एप बनाउँछौ। हो साथीहरु, म ब्राउजर बनाएको थिएँ र ब्राउजरको साथसाथै म त्यसमा अर्निङ एप पनि त्यसमा जोडेको थिएँ। सो गाइज, सबभन्दा पहिला हामीहरूले ब्राउजर बनाउन कसरी सक्छौँ त्यो आज हामीहरूले सिक्नेछौँ। गाइज, यो एपी बिल्डरमा पनि गर्न सकिन्छ, थङ्केबलमा पनि गर्न सकिन्छ र कोडुलरमा पनि गर्न सकिन्छ। आज म तपाईहरुलाई कोडुलरबाट गर्नलाई सिकाउँछु, किनभने कोडुलरमा हल्का बटरफ्लाईको अपडेट जहिलेदेखि आएको छ त्यहिलेदेखि एडभान्स फिचर्सहरू यसमा जोडेको छ। सो गाइज, सबभन्दा पहिला तपाईहरु कोडुलर खोल्नुहोला। कोडुलरको लिङ्क पनि म डिस्क्रिप्सनमा दिनेछु। यहाँ रहेको छ creator.kodular.io। So guys, यसमा तपाईहरु लगइन गर्नुहोला, के भन्छ अकाउन्ट बनाएर। त्यसपछि गाइज, सबभन्दा पहिला यहाँ न्यू प्रोजेक्टमा क्रिएट गर्नुहोला। न्यू प्रोजेक्टमा क्रिएट गरिसकेपछि म दिन्छु ब्राउजर। Okay guys, ब्राउजर name दिइहाल्छु र ब्राउजर नेम दिइसकेपछि यो खुल्छ। के हल्का वेट गरिदिउँ है। यो खुल्यो र यो गाइज तपाईहरु हेर्न सक्नुहुन्छ, यो रह्यो स्क्रिन 1। गाइज, हामीहरु यसमा दुईवटा स्क्रिन लिन्छौँ, जहाँ हामीहरुले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु स्क्रिन एड स्क्रिनमा हामीहरुले यहाँ होम गरिदिन्छौँ। ओके गाइज, होम स्क्रिन हामीहरुले एउटा नयाँ स्क्रिन लिइहाल्यौँ। अब यो होम स्क्रिन पनि खोल्ने हुन्छ। सो हल्का वेट गरिदिउँ। ओके, होम स्क्रिन खोलिसक्यो गाइज, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। अब म सबभन्दा प्रथम के गर्छु, यसको जुन यो टाइटल रहेको छ यो टाइटललाई म अनभिजिबल गरिदिन्छु। खै कहाँ गयो यो टाइटल, अनभिजिबल गरिदिएँ मैले। ओके गाइज, अब सबभन्दा पहिला म के गर्छु, यहाँ एउटा लेआउट लिइहाल्छु, एउटा लेआउट फर्स्टमा, र यसलाई म यसको विड्थ गरिदिन्छु फिल प्यारेन्ट। ओके गाइज, यसको विड्थ गरिदिन्छु म फिल प्यारेन्ट र यसमा म एउटा लेभल हालिदिन्छु। लेभल हुन्छ युजर इन्टरफेसमा। ओके गाइज, यहाँ लेभल हालिदिन्छु र यो लेभलमा म के लेखिदिन्छु, यो ब्राउजरको नाम म के राखिदिन्छु, my browser. Okay guys, my browser. Okay, my browser राखिदिएँ। अब यसको हामीहरूले साइज पनि मिलाउन सक्छौँ। यहाँ 14 रहेको छ, यहाँ हामीहरूले 22 गरिदिन्छौँ र यसको कलर पनि म चेन्ज गरिदिन्छु। यसको ब्याकग्राउन्ड कलर यहाँ यस्तो गरिदिएँ र यो टेक्स्टको कलर जुन छ यो टेक्स्ट कलरको हामीहरूले व्हाइट गरिदिँदा राम्रो देखिन्छ। ओके गाइज, यति भइसक्यो, यो रह्यो डिजाइनको काम। अब हामीहरू गाइज यसमा के गर्छौँ, एउटा युजर इन्टरफेसमा जानुहुन्छ तपाईँहरू, तलतिर स्क्रोल गर्नुहोला। स्क्रोल गर्नुहुन्छ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ वेब भ्युवर रहेको छ गाइज। वेब भ्युवरलाई तपाईँ स्क्रोल गरेर यहाँ ड्र्याग गरेर यहाँ यो स्क्रिनमा छाड्नुहोला। ओके गाइज, अब यो आइसक्यो। ओके, अब हामी यति गरिसक्यो गाइज। अब यसमा हामीहरूले ब्लक्सको काम गर्नुपर्ने हुन्छ। ब्लक्समा हामीहरूले कसरी काम गर्छौँ भने तपाईँहरू केयरफुली हेर्नुहोला। सबभन्दा पहिला हामीहरूले ब्लक्समा जान्छौँ र ब्लक्समा गइसकेपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, हल्का जुम गरिदिन्छु म, यहाँ होम रहेको छ। होम स्क्रिन जब इनिसियलाइज हुन्छ, यानि यो स्क्रिन जब खुल्छ, ओके गाइज, यो स्क्रिन खुल्छ, त्यसपछि के गर्छ, त्यसपछि कल गर्छ केलाई, त्यो लिङ्कहरूलाई जुन लिङ्क हाम्रो पेजमा देखिने हुन्छ। सो यसमा फर्स्टमा हामीहरूले वेब भ्युवरमा जान्छौँ र वेब भ्युवरमा गो टु युआरएल गर्छौँ हामीहरूले। यहाँ रहेको छ गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ call go to URL. Okay guys, यहाँ कल गो टु युआरएल दिइहाल्यो। अब गाइज यसमा अझै एउटा सानो कुरा हामीहरूले एड गरिदिउँ है। एउटा हामीहरूले यसमा टेक्स्ट बक्स लिइहाल्छौँ सर्च गर्नको लागि। ओके गाइज, यो म बिर्सेको थिएँ, सरी। यसमा हामीहरूले सर्च गर्नको लागि एउटा टेक्स्ट बक्स लिइहाल्छौँ र यहाँ एउटा हामीहरूले बटन लिइहाल्छौँ। यहाँ रहेको छ बटन। ओके गाइज, यहाँ हामीहरूले बटन लिइहाल्छौँ र बटनमा हामीहरूले यहाँ जुन बटनको टेक्स्ट रहेको छ यसलाई हामीहरूले सर्च लेखिदिन्छौँ, सर्च। र यसको जुन हिन्टवाला टेक्स्ट हुन्छ गाइज, यहाँ रहेको छ हिन्ट फर टेक्स्ट बक्स 1, यसमा टेक्स्ट रहेको छ इन्टर युआरएल हामीहरूले गरिदिन्छौँ। ओके गाइज, इन्टर युआरएल।
Okay, dot dot dot. Okay guys, यति गरिदिए। अब तपाईहरु हेर्नुस्, यो स्क्रिन इनिसियलाइज हुन्छ भने स्क्रिन इनिसियलाइज हुने बित्तिकै हामीहरु यसमा गो टु युआरएल मा हामीहरुले होम युआरएल मा के लगाइदिन्छौँ तपाईहरु हेर्नुहोस्। यसमा सबभन्दा पहिला के खुल्छ? गुगल खुल्छ। ओके गाइज, अब हामीहरुले गुगलको लिंक कस्तो हुन्छ त्यो हामीहरु हेर्नुहोस्। यहाँ तपाईहरु जानुहोला न्यू विन्डोजमा, यहाँ तपाईहरु google.com गर्नुहोस्। ओके गाइज, google.com। अब यो पेज खुल्यो। अब हामीहरुको पनि स्क्रिन खुल्ने बित्तिकै यो पेज खुल्छ, यस्तै पेज खुल्छ। ओके गाइज, सो हामीहरु यो लिंक कपी गरेर यहाँ हामीहरुले पेस्ट गरिदिन्छौँ। ओके गाइज, यति भइसक्यो। अब सपोज मानौ अब हामीहरुको मनमा केही लागेको कुरा सर्च गर्नु छ। ओके गाइज, सर्च गर्नु छ भने हामीहरुले के गर्छौँ? त्यसपछि हामीहरुले टेक्स्ट बक्समा केही इनपुट गर्छौँ, यानि मलाई नेपाल सर्च गर्नु छ भने नेपाल लेख्छौँ। सो अनि सर्च गर्नलाई के गर्छौँ? बटनमा क्लिक गर्छौँ। सो सबभन्दा पहिला कन्डिसनमा हामीहरुले लिन्छौँ बटन। ओके, बटन जब क्लिक हुन्छ then के गर्छ? फेरि कल गर्छ युआरएल लाई। ओके गाइज, फेरि कल गर्छ युआरएल लाई र यो युआरएल हामीहरुले अहिले साइड गरिदियो। अब हामीहरुले जे सर्च गर्छौँ त्यही हामीहरुको सर्चमा आउँछ। सो अब हामीहरुले एउटा लिन्छौँ यो टेक्स्टमा गएर join text. Okay guys, join text यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ जोइन टेक्स्ट। यो कम्पोनेन्टले के काम गर्छ भने यदि मानौ म यसलाई र यसलाई एकै साथमा सर्च गर्न चाहन्छु भने यो गर्न सक्छ। सो गाइज, सबभन्दा पहिला हामीहरुले यसलाई अट्याच गरिदिउँ र यसलाई खाली गरिदिउँ, यसको केही पनि काम छैन। अब गाइज तपाईहरु हेर्नुस् गुगलको सर्च इन्जिनको लिंक कस्तो हुन्छ। अब मानौ सपोज यो रह्यो google.com। Okay guys, यो रह्यो सर्च इन्जिन। अब यसमा हामीहरुले केही सर्च गर्छौँ भने सपोज मानौ म हेलो सर्च गर्छु। ओके, हेलो सर्च गरेँ। अब तपाईहरु यहाँ यो यसमा हेर्न सक्नुहुन्छ यहाँ हेलो सर्च भएछ र यहाँ धेरै किसिमको लिङ्कहरू बनेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ धेरै किसिमको लिङ्क बनेछ। सो अब यसमा सर्च हामीहरुको काम कतिसम्मको लिङ्क लाग्ने हो। सो गाइज, यहाँ तपाईहरु हेर्नुस्, यहाँदेखि लिएर कहाँसम्म सर्च गरेछ भने यहाँदेखिको लिङ्क हामीहरूलाई काम लाग्ने हुन्छ, किनभने यसपछि हेलो रहेको छ, यसपछि सर्चको काम रहेको छ गाइज। सो हामीहरूलाई सर्च इन्जिन बनाउनको लागि यहाँदेखि यहाँसम्मको लिङ्क काम लाग्ने हुन्छ। यो तपाईहरु केयरफुली हेर्नुहोला है। Q is equal to hello रहेको छ, त्यहाँसम्म हामीहरूलाई काम लाग्ने हुन्छ। सो गाइज, अब हामीहरू यही लिङ्कलाई हामीहरू यहाँ पेस्ट गरिदिन्छौँ र यसपछि कुन आउँछ, जस्तो मानौ अब यसमा हामीहरूले त्यहाँ हेलो यहाँ हेलो टाइप गरेको थियो, त्यो हेलो यहाँदेखि सर्च भएछ, यहाँदेखि सर्च भएछ। ओके गाइज, कहाँ छ, यहाँदेखि सर्च भएछ। सो यही हेलो यहाँदेखि सर्च भएछ। सो हामीहरू पनि टाइप गर्छौँ भने यहाँदेखि आउनेछ। सो हामीहरूले के टाइप गर्छौँ, टेक्स्ट बक्स 1 को जुन टेक्स्ट हुन्छ, टेक्स्ट बक्स 1 को जुन हामीहरूले यहीँबाट गरिहाल्छौँ टेक्स्ट हुन्छ। अब हामीहरूले जुन भित्रमा हेलो, यदि हामीहरूले टेक्स्ट बक्समा हेलो लेख्छौँ भने हेलो सहित यो सर्च हुन्छ। ओके गाइज, यो हाम्रो ब्राउजरको काम कम्प्लिट भइसक्यो। यसमा अझै कुराहरू छन्, जस्तो सपोज मानौ हामीहरू यसमा जब होम स्क्रिनलाई अब ब्याक गर्नु, यति गरिदिइसकेपछि यदि तपाईँ ब्याक गर्नुहुन्छ भने त्यो एप्लिकेसन क्लोज हुनेछ। सो गाइज, यसमा हामीहरूले यदि ब्याक प्रेस हुन्छ भने स्टेप बाई स्टेप यसमा ब्याक जाओस्। अब यसमा हामीहरूले के गर्छौँ भने सबभन्दा पहिला if then को कन्डिसन लिन्छु, किनभने कन्डिसन यानि ब्याक जान्छ भने जाओस्, यदि जान सक्दैन भने के हुन्छ, जान सक्दैन भने एक्जिट हुन्छ। सो यति यसको कन्डिसन पनि लगाउन सक्छौँ हामीहरूले। यदि web viewer 1 can go to back यहाँ रहेको छ, यहाँ call can go to back, यदि यो ब्याक जान सक्छ भने गो टु ब्याक, खै कहाँ रहेको छ गो टु ब्याक, यदि यो ब्याक जान सक्छ भने ब्याक जाओस्, र यदि जान सक्दैन भने अदरवाइज इल्स, यदि जान सक्दैन भने इल्स then close application गरिदिन्छ। ओके गाइज, क्लोज एप्लिकेसन गरिदिन्छ।
सो यति रह्यो गाइज, यो हामीहरूको ब्राउजरको सानो काम रह्यो। यसमा धेरै कामहरू बाँकी छन् र आजको यो भिडियो म लम्बा बनाउन चाहदिनँ। र यो जुन हामीहरूले ब्राउजर बनाएको छौँ यो ब्राउजरको तपाईको म लिङ्क डिस्क्रिप्सनमा के भन्छ AIA फाइलको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँदेखि तपाई यसलाई डाउनलोड गरेर सिक्न पनि सक्नुहुनेछ। सो यसमा हामीहरूले होम स्क्रिन लिए थियौँ तर यसलाई हामीहरूले काम गरेनौँ। सपोज मानौ हामीहरूको फर्स्ट स्क्रिन खुल्छ भने, यदि होम स्क्रिन इनिसियलाइज हुन्छ भने के गर्छु, यसमा त फर्स्ट स्क्रिनमा हामीहरूले लगइन वगिन केही पनि सिस्टम राखेको छैनौँ। सो अहिले हामीहरूले डाइरेक्ट ओपन एनअदर स्क्रिन गरिदिन्छौँ। सो कन्ट्रोलमा जाने र कन्ट्रोलमा गइसकेपछि ओपन एनअदर स्क्रिन रहेको छ गाइज, र ओपन एनअदर स्क्रिनमा हामीहरूले स्क्रिनको त्यो नाम दिइहाल्छौँ जुन हामीहरूले होम राखेको थियो। सो हामीहरू सिधा होम पेजमा जान्छौँ। यो पेज खुल्ने बित्तिकै होम पेज होम स्क्रिनमा जानेछौँ। सो यति भइसक्यो। अब हामीहरूले यसमा एड कसरी लगाउने गाइज, अब एड लगाउनलाई म तपाईहरूलाई पनि सिकाइदिरहेको छु। एड लगाउनलाई यहाँ तपाईहरू मोनेटाइजेसन हेर्न सक्नुहुनेछ। यो मोनेटाइजेसनमा जानुहोला र यहाँ इन्टरस्टियल एड र ब्यानर एड रहेको छ। म यहाँ एउटा इन्टरस्टियल एडको युज गर्छु, ब्यानर एडको सरी। र यो ब्यानर एडको तपाईहरू एड युनिट यहाँ दिन सक्नुहुनेछ। यहाँ रहेको छ एड युनिट दिन सक्नुहुनेछ। एड युनिट कसरी जेनेरेट गरिन्छ भने तपाईलाई थाहा छैन भने मलाई रिक्वेस्ट गर्नुहोला कमेन्टमा, म तपाईहरूलाई एड युनिट कसरी जेनेरेट गर्ने हो भने सिकाइदिन्छु। अब यो एडलाई हामीहरूले लोड गराउनु पर्यो भने ब्लक्समा जान्छौँ र ब्लक्समा गइसकेपछि स्क्रिन खुल्छ भने यो एड लोड होस्। सो यहाँ रहेको छ ब्यानर एड, यसमा हामीहरूले जान्छौँ र यहाँ रहेको छ एड लोड, कल एड लोड, यति गरिदिन्छौँ। र यहाँ फर्स्ट स्क्रिनमा तपाईहरू एउटा अझै काम गर्नुपर्ने हुन्छ। यहाँ मलाई लाग्छ कि कोडुलरमा डिफल्ट रहेको हुन्छ साइजिङको बारेमा, अरू अरूमा के भन्छ एकैछिन है, म यहाँ खोजिरहेको छु। साइजिङ यसमा रिस्पोन्सिभ नै रहेको छ। यसमा फिक्स्ड रहन्थ्यो भने एड लोड हुन्थेन, यानि ह्याप्पी बिल्डरमा फिक्स रहन्छ, फिक्स्ड रहन्छ र त्यो के भन्छ थङ्केबलमा पनि फिक्सै रहन्छ। सो गाइज यहाँ तपाईहरू रिस्पोन्सिभ गरिदिनु होला र यति गरिसकेपछि तपाईहरूलाई म लाइभ टेस्ट गरेर हेराउने छु। सो गाइज अब म मोबाइलको स्क्रिन रेकर्डर अन गर्दैछु। ओके गाइज, म मोबाइलको स्क्रिनमा आइसकेको छु र अब यसलाई म सिम्पल स्क्यान क्युआर कोड गर्छु र यहाँदेखि तपाईहरू हेर्न सक्नुहुनेछ। यहाँ म लाइभ चेक गर्छु। सो गाइज यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ म कोडको स्क्यान गरिसकेँ र कोडको स्क्यान गर्ने बित्तिकै यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ प्रोग्रेस पनि चल्यो र यो एप्लिकेसन पनि स्क्रिन 1 मा छ अहिले, तपाईहरू हेर्न सक्नुहुन्छ आफै स्क्रिन 2 मा गयो। ओके गाइज, सबभन्दा पहिला तपाईहरू हेर्न सक्नुहुनेछ यहाँ जुन हामीहरूले भनेको थियौँ कि गुगलको होम पेज खुल्छ। सो यहाँ गुगलको होम पेज खुलिसक्यो। अब गाइज हामीहरू मानौ सर्च इन्जन हामीहरूले आफ्नो तरिकाले सर्च गर्न चाहन्छौँ भने यहाँ पनि तपाई टाइप गरेर सर्च गर्न सक्नुहुनेछ। ए सरी गाइज, यहाँ पनि तपाई सर्च गरेर टाइप गर्न सक्नुहुन्छ र तपाई हामीहरूले जुन आफै डिफल्ट बनाएको थियो यहाँ सर्च गरेर टाइप गर्न सक्नुहुनेछ। सो यहाँ हामीहरूले यहाँ सिम्पल हेलो राखेको थियो, अब हामीहरूले नेपाल सर्च गर्छौँ। ओके गाइज, यहाँ डन गरिदिए र यहाँ सर्च गरेँ, तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ नेपाल सर्च भइसक्यो। गाइज यो नै हो र यहाँ तपाईहरू तलतिर हेर्न सक्नुहुन्छ ब्यानरको एड पनि आएको छ। यो रह्यो तपाईको ब्यानरको एड गाइज। सो तपाईहरू हेर्न सक्नुहुन्छ एड पनि लोड भयो र यहाँ तपाई सपोज मानौ हामीहरूले यहाँ my love गरी म सर्च गर्छु। सो my love गरी सर्च गऱ्यो भने यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ माई लभको पेज पनि आयो। र अहिले हामीहरूले ब्याक सपोज मानौ हामीहरूले ब्याक गरिदिन्छौँ भने पहिला हामीहरू यो कन्डिसन हटाएर ब्याक गरिदिन्थ्यौँ भने आफै के भन्छ यो कट हुन एप्लिकेसन क्लोज हुन्थ्यो। र अहिले सपोज मानौ एक स्टेप यो ब्याक गएछ। ओके, यो फर्स्ट स्टेप रह्यो गाइस। अब यो यसमा हामीहरूले केही काम गर्छौँ भने अर्को लिङ्कमा जान्छ र अहिले हामीहरूले ब्याक गरिदिन्छौँ भने एप्लिकेसन क्लोज हुन्छ। जस्तो तपाईहरू हेर्न सक्नुहुनेछ यो अहिले लाइभ रहेको छ गाइज। यहाँ तपाईहरू नोटिस पनि हेर्न सक्नुहुनेछ closing format is not currently in developer mode रहेको छ गाइज। यसमा अहिले ब्याक हुन सक्दैन। सो यतिमा गरिसकेपछि हामीहरूको एप्लिकेसन ब्याक हुन्थ्यो। हामीहरू फेरि सर्च गर्छौँ, यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। ओके गाइज, यो रह्यो तपाईँको ब्राउजरको काम। यसमा अझै पनि कामहरू छन्, हामी सिरिज बाई सिरिज सिक्दै जान्छौँ। यदि तपाईँहरू पुरै ब्राउजरको काम सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र भिडियोलाई केयरफुल्ली तपाईहरु हेर्ने गर्नुहोस् यार, किनभने बीचबीचमा तपाईहरुलाई केही प्रब्लम हुन्छ भने तपाईहरु मलाई आएर सोध्न सक्नुहुन्छ। सो गाइज अहिलेको लागि यति नै, अब छिटै नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाय, जय नेपाल।